सानो हुँदाखेरि मैले एक दुईवटा मेरो एडमा पनि मैले सँगै खेलाएको थिएँ, म्युजिक भिडियोमा पनि सँगै खेलाएको थिएँ, तर उसले त्यति इन्ट्रेस्ट लिएन। कस्तो लाग्छ भने यो जुन जति बेला हामी सानसानो थियौँ, केटाकेटी थियौँ, एकदमै रमाइलो मानिन्थ्यो। मामा घरमा टिका लाउनु जाने, दाइको घरमा टिका लाउनु जाने, यताउति टिका लाउनु जाने, पैसा दक्षिणा दिन्थ्यो, पैसा जम्मा गर्ने होइन, त्यो पैसा नि मिठो मिठो खाने होइन, त्यो एउटा माहौल, एउटा रमाइलो माहौल नै अर्कै हुन्थ्यो कि त्यति बेला होइन। अनि अहिले त यस्तो छ कि यही नायक नायिका राम्रो छ भन्न मिल्दैन, किनभने सबैले आफ्नो आफ्नो ट्यालेन्ट यति राम्रोसँग पर्फर्मेन्स गरेको मैले देख्छु कि मैले यो ट्रेजरहरू हेर्छु, फिल्महरू हेर्छु होइन, यति राम्रो राम्रो पर्फर्मेन्स, किनभने उनीहरू सबै मलाई जहाँसम्म लाग्छ उनीहरू ट्रेनिङ गरेर आएको हुन्छ। अहिले त यो एक्टिङको, हरेक एक्टिङको, डान्सको, फाइटको, एभ्रिथिङ सबैको कलेजहरू छ, त्यो कलेजबाट सिलेक्ट भएर आएको हुन्छ, कोर्स पुरा गरेर आएको हुन्छ। ती कारणले गर्दाखेरि एक्साएको हुन्छ उनीहरू, किन हाम्रो पालामा त्यस्तो कलेजहरू थिएन। छोरीको इन्ट्रेस्ट केमा छ, सिङ्गिङमा छ कि गीत गाउने, अहिले उसले गीत गाउँछ, अहिले भोकल क्लास पनि लिइरहेको थियो।
धीरेन दाइ स्वागत छ, धेरै पछि भेट भएको छ।
धेरै धेरै धन्यवाद, thank you very much. धेरै मलाई पनि त्यस्तै लाग्यो, धेरै समयपछि भेट भयो हाम्रो।
निधारमा रातो टिका टल्केको छैन आज।
होइन, यसपालि आज मात्र होइन, म दसैँ, यसपालिको दसैँ म दुःखमा परेको छु होइन, त्यस कारणले यसपालि मेरो दसैँ तिहार छैन, मनाउँदिनँ।
ए दसैँ भने त दसैँको माहौलमा छ, अलिकति दसैँको कुराकानी गरौँ होला होइन। दसैँ भन्ने बित्तिकै हजुर माइन्डमा क्लिक हुने कुराहरू चाहिँ के के हो?
होइन, दसैँ भने यो एउटा नेपालीहरूको एउटा ठुलो महान चाड हो, यो वर्षको एकपटक आउने। तर दसैँ एक्चुली मेरो विचारमा कस्तो लाग्छ भने यो जुन जति बेला हामी सानसानो थियौँ, केटाकेटी थियौँ, एकदमै रमाइलो मानिन्थ्यो। मामा घरमा टिका लाउनु जाने, दाइको घरमा टिका लाउनु जाने, यताउति टिका लाउनु जाने, पैसा दक्षिणा दिन्थ्यो, पैसा जम्मा गर्ने होइन, त्यो पैसा नि मिठो मिठो खाने होइन, त्यो एउटा माहौल, एउटा रमाइलो माहौल नै अर्कै हुन्थ्यो कि त्यति बेला होइन। अब अलिकति एज फ्याक्टरले अब अलिकति सिनियर भइसकेपछि आफ्नो केटाकेटी सानसानो भयो भने त्यो सम्झिन्छु कि मैले, त्यो केटाकेटीले यो रमाइलो गर्नको लागि दसैँ तिहारमा त एकदमै रमाइलो गर्छ, त्यसले बेला इन्जोय गर्छ, इन्जोय गर्न दिनुपर्छ भनेर मैले त्यो मेरो पहिलाको फ्ल्यासब्याकमा गएर त्यो बच्चाहरूको कुरा सम्झेर अनि मैले रमाइलो गर्न बच्चाहरूलाई पनि मैले एकदम फ्रिली छोडिदिन्छु कि जस नेपालीहरूको यो एकदम ठुलो चाड हो, यो चाहिँ वर्षमा एकचोटि आउनुभएको हुनाले एकदम रमाइलोसँग मनाउनुपर्छ, रमाइलोसँग मनाइन्छ पनि।
कुनै दसैँ त्यस्तो विशेष भएको छ दक्षिणाको कारण?
विशेष गरेर सानो सानोमा त अब कहिलेकाहीँ होइन, अब आफ्नो साथीभाइले दाजुभाइहरू पनि उसलाई धेरै दियो भने आफूले थोरै पायो भने उसलाई धेरै दिने, मलाई थोरै दिने, यस्तो यस्तो घटनाहरू हुन्थ्यो। अनि पैसा लास्टमा गएपछि दसैँ सकिएपछि 2-3 दिनपछि त्यो पैसा सबै कलेक्ट गरेर जम्मा हिसाब गर्ने गरी हुन्थ्यो कि अनि कसो दाजुभाइहरूको साथीभाइहरू कति कसैको धेरै हुन्थ्यो, कसैको थोरै हुन्थ्यो, कसैको बराबर हुन्थ्यो होइन। अनि आफूले थोरै भयो भने कस्तो मन खल्लो लाग्थ्यो कि त्यति बेला बच्चाको न त हो होइन, फेरि आमासँग मागेर अनि बराबर गर्थेँ कि मैले, त्यो कुरा याद छ मलाई।
न अब यो नेपाली फिल्म इन्डस्ट्रीको कुरा गरौँ होइन, हजुरसँग भेट भएपछि फिल्मको कुरा उठिहाल्छ। यो पहिले एकदम सुपरस्टार फिल्म खेलिरहेको मान्छेलाई बिचमा ग्याप हुनु पर्दाखेरि पीडा हुन्छ कि कस्तो कस्तो हुन्छ त्यो ग्यापको पिरियडमा चाहिँ?
होइन, ग्यापको पिरियडमा भन्दा पनि अब म यसलाई कसरी पस्ट्याउँछु भने बिच पछिल्लो समय बिचमा मैले ग्याप भएको होइन, मैले आफै ग्याप गरेको थिएँ। किन भन्दाखेरि मैले एउटा नयाँ कम्पनी खोलेको थिएँ, जुन कम्पनी अहिले पनि छ मेरो, जुन कम्पनी मेरो छोरीको नाममा छ, Jasmine films private limited. जुन ज्यास्मिन फिल्म प्राइभेट लिमिटेड यो कम्पनीले नेपाल चलचित्रमा एउटा सिनेमा तयार गर्न लाग्ने इक्विपमेन्टहरू जस्तै क्यामेराको सामानहरू भयो, लाइट भयो, पोस्ट प्रडक्सनका कुराहरू भयो, एडिटिङ, डबिङ, मिक्सिङ, लाइट्स, क्यामेराको हरेक किसिमका क्यामेराहरू, यो कम्पनी यस्तो सामानहरू ल्याउनको लागि कम्पनी इस्टाब्लिस गरेर यो सामानहरू ल्याउनको लागि मैले पछि आफै अलिकति पछाडि सरेर त्यो कम्पनी इस्टाब्लिस गरेँ। त्यो कम्पनी इस्टाब्लिस गरिसकेपछि अनि फेरि म ब्याक टु फेरि फिल्म लाइनमै फर्केँ। तर फिल्म नपाएर ग्याप हुँदाखेरि पीडा त हुन्छ नै। म आफै नपरे पनि मैले अरू परेको साथीहरूलाई मैले देखेको छु। अनि म
होइन, तर त्यही पनि हुन्छ नि, एउटा फिल्ममा पर्दामा देखिरहेको मान्छेलाई पर्दाबाट पछाडि बसिरहनु पर्दाखेरि चाहिँ पीडा हुन्छ अरे के, त्यो भन्ने सुनेको थिएँ।
त्यो पीडा, त्यस्तो किसिमको पीडा त मैले महसुस गर्न पाएको छैन, किनभने कन्टिन्यू मैले अप एन्ड डाउन अलिकति समय अलिकति ग्याप भए पनि, तलमाथि भए पनि म कन्टिन्यू आएकै छु फिल्म लाइनमा, फिल्म लाइनसँग आबद्धै छु, फिल्म लाइनमा पनि छु। त्यो चटक्कै छोडेर गइसकेपछिको पीडा चाहिँ त्यति अनुभव भएन मलाई, किनभने म परेको छैन होइन। त्यसो मलाई यदि मलाई
त्यस पर्दामा देखिनुपर्छ पुरा ड्यासिङ भन्ने छैन,
अरे त्यस्तो पीडामा मलाई परेको भए सायद मैले मलाई यस्तो यस्तो किसिमको पीडा हुन्छ, यस्तो मन दुख्छ, यस्तो हुन्छ, म यस्तो पब्लिसिटी भएन भने मान्छेले नचिन्दा नहिँड्दा यस्तो किसिमको पीडा हुँदो रहेछ भन्ने थाहा हुन्थ्यो कि, तर म त्यस्तो पीडामा नपरेको हुनाले त्यति अनुभव भएन मलाई।
त्यो फिल चाहिँ भएको छैन। ओके, यो तपाईँहरूको सहकर्मीहरूको कुरा गरौँ होइन, साथीहरूसँग धेरैजनासँग हिरोइनसँग फिल्म खेल्दाखेरि धेरैले धेरैसँग यो जोडीसँग सुहायो त्यो जोडीसँग सुहायो भनिरहेको हुन्छ होइन नायिकाहरूसँग, हजुरलाई आफै आफूसँग पर्फेक्ट जोडी लागेको पर्दामा,
अनि त्यति बेला धेरै मेरो जोडी भएर खेलेको पछिल्लो समय भनौँ न, जुन यो डिजिटल सिस्टम आउनुभन्दा अगाडिकोमा हेर्नु पर्दाखेरि त्यो करिश्मा मानन्धर, निरुता सिंह, मौसमी मल्ल र धेरै त करिश्मासँग नै थियो मेरो, करिश्मा मानन्धरसँग नै फिल्म थियो। त्यो जो धेरैसँग फिल्म खेल्यो त्योसँग नै राम्रो सुट गर्छ भन्ने कुरा मैले दर्शकहरूको मूल्याङ्कनमा मैले पाएको थिएँ।
तर आफैलाई चाहिँ फिल भयो।
र त्यति म्याचिङमा देखिने त मौसमी मल्ल पनि थियो, तर म्याच एकदमै राम्रो सुटेबल एभ्रिथिङ सबै कुरामा फिटिङ फिटफाट देखिने कुरा त क्रिस्टी मैनाली पनि थियो होइन, जोसँग मैले दुईवटा चलचित्र काम गर्ने मौका पाएँ, जस एकदमै रमाइलो भएको थियो, एकदम सुटेबल देखिने जोडी चाहिँ त्यो पनि क्रिस्टीलाई पनि मानिन्छ।
ओके, हजुरसँग त्यो खेलिरहेको जोडी चाहिँ जो चाहिँ अहिले भेट पनि हुँदैन अथवा नजिक चाहिँ कोसँग हुनुहुन्छ, भेट नहुने र नजिक चाहिँ?
होइन, पछिल्लो समयका अब नायिकाहरूसँग त्यति भेट त हुँदैन। अब अहिले जुन डिजिटल सिस्टम आइसक्यो, जुन डिजिटल फर्मेटका क्यामेराहरू आएर सुट गर्दाखेरि अब अहिलेको नयाँ फिल्म एक्टर एक्ट्रेसहरू भेट भइरहन्छ, तर पुरानो पुरानो कलाकारहरूमा हिरोइनहरूमा भेट हुने त्यति त्यो छैन। हिरोहरूमा त अब भेट भइरहन्छ, सरोज खनालहरू भनौँ न, अब यिनीहरू त भेटमै उहाँ पनि फाटाफुट्टा भुवन दाई, शिवदाई त म अनि शिवदाई त म बस्ने घर अब हाम्रो भैँसेपाटीमा सँगसँगै हो, शिवदाईसँग त भेट भइरहन्छ, भुवन दाई पनि भेट भइरहन्छ, सरोज खनालजीसँग पनि हामी अस्ति सँगै प्रोग्राममा गएर भेट भइरहन्छ।
राजेश दाई, भुवन दाई, शिव दाई,
नायिकाहरूसँग भने धेरै कम भेट हुन्छ।
यो पहिले पहिले हुने साथीहरू हुन्छ नि सर्कलको, तपाईँहरू सँगै फिल्म गरिरहनु भएका, पहिले हुने गफगाफ, पहिले हुने भेटघाट हुन्छ नि, र अहिले हुने भेटघाट र गफगाफमा फरक छ कि उस्तै हुन्छ, उस्तै रमाइलो?
होइन, फरक भन्नाले फरक त डेफिनेटली फरक, अलिकति फरक नै हुन्छ। अब मेरो पहिलाको अब नायिकाहरूसँग भेट हुँदाखेरिको पहिलाको पुरानो पुरानो कुरा हुन्छ होइन, एउटा रमाइलो हुन्छ त्यो पुरानो कुराहरू। त्यो यो फिल्मको सुटिङ ताको यस्तो थियो, यो सुटिङ फल्ना यस्तो थियो, त्यो ठाउँ यस्तो थियो, यो ठाउँ यस्तो थियो, लोकेसन यस्तो थियो, त्यो सुटिङ गर्न जाँदाखेरि यो घटना भएको थियो, हामी त्यस्तो पानी परेर यस्तो भएको थियो, यस्तो भएको थियो, त्यस्तो कुरा गर्दा एकदम रमाइलो हुन्छ कि त्यो कस्तो एउटा कुरा ताजा जस्तो भयो जस्तो हुन्छ कि त्यस्तो कुराहरू पनि त्यति रमाइलो हुँदो रहेछ। तर अहिलेको नायिकाहरूसँग त अब त्यति अब कामले पनि त्यति नजिक भएको छैन होइन, कामले पनि त्यति नजिक हुन्छ, एउटा फिल्म खेल्छ अब 2-4 महिना 2-4 वर्ष भेट हुँदैन, त्यो कारणले त्यस्तो पुरानो कुराहरू त हुँदैन। जस्तो पुरानो नायक नायिकाहरूसँग भेटेर पुरानो कुरा गर्दाखेरि एकदम छुट्टै किसिमको आनन्द मजा आउँछ
पहिले अहिलेको तपाईँ सिने जगत हेर्ने हो भने, सिने लहर हेर्ने हो भने चाहिँ धेरै कलाकारहरू आइसक्नु भएको छ होइन, धेरैलाई हजुरले पनि चिन्नुहुन्न होला, तर त्यही पनि अहिले चलेका हिरोमध्ये हजुरलाई मनपर्ने नयाँमा, नयाँ पुस्ताको र हिरोइनमा निहाल्नुहुन्छ?
होइन। नयाँ होइन हेर्छु, किन नहेर्ने, अहिले त यस्तो यति धेरै च्यानलहरू छ, नहेर्ने त हेर्दैन भन्दा पनि आफै आफै यो फेसबुकहरूमा निक्लिरहेको हुन्छ कि, त्यो कारणले हेर्ने गर्छु, हेर्छु मैले।
नेपाली फिल्म हेर्नुहुन्छ कि नै?
होइन अहिले त यस्तो छ कि यही नायक नायिका राम्रो छ भन्न मिल्दैन, किनभने सबैले आफ्नो आफ्नो ट्यालेन्ट यति राम्रोसँग पर्फर्मेन्स गरेको मैले देख्छु कि मैले यो ट्रेजरहरू हेर्छु, फिल्महरू हेर्छु होइन, यति राम्रो राम्रो पर्फर्मेन्स, किनभने उनीहरू सबै मलाई जहाँसम्म लाग्छ उनीहरू ट्रेनिङ गरेर आएको हुन्छ। अहिले त यो एक्टिङको हरेक एक्टिङको, डान्सको, फाइटको, एभ्रिथिङ सबैको कलेजहरू छ, त्यो कलेजबाट सिलेक्ट भएर आएको हुन्छ, कोर्स पुरा गरेर आएको हुन्छ, ती कारणले गर्दाखेरि एक्साएको हुन्छ उनीहरू। किन हाम्रो पालामा त्यस्तो कलेजहरू थिएन, एक्टिङको कलेज पढेर जाने, फाइटको क्लास लिएर जाने, डान्सको क्लास लिएर जाने, फिल्म लाइनमा जाने भने त्यस्तो किसिमको थिएन। तर त्यही भास्ट डिफ्रेन्स छ। अहिलेको जति पनि नायक नायिकाहरू आएको छ उनीहरू कुनै न कुनै कलेजबाट एक्टिङ सिकेर, कुनै न कुनै कलेजबाट फिजिकल फिटनेसबाट, डान्सबाट सिकेर आएको हुनाले यही नै राम्रो छ भने यही नै पर्फेक्ट राम्रो एउटा मात्र छ भन्न मिल्दैन। जति पनि अहिले नयाँ भाइ बहिनीहरू निक्लेको छ एकदम राम्रो छ। र अहिले पछिल्लो समय मैले धेरै नै नयाँ भाइ बहिनीहरूसँग काम गरेँ, सो एक्टिङहरू उनीहरूको गर्ने पर्फर्मेन्स चाहिँ धेरै राम्रो छ।
हजुरले के गर्नुहुन्छ, जति यङ नै देखिरहनु भएको छ, फिटनेसहरू अझै पनि गरिरहनु भएको छ,
फिटनेस त म अहिले पनि गरिरहेको छु।
यो यङ हुनुको राज थोरै टिप्स।
अनि यङ हुनुको राज त अब कसरी भन्नु भने अब मेन एक्सर्साइज हो, मेन जिम गर्नु हो। मतलब अब म त सानै म फिल्म लाइन आउनुभन्दा अगाडि नै मैले जिम एक्सर्साइज गर्थेँ, जिम गर्थेँ र त्यसको साथसाथै पनि जिम गरेर मात्रै मेन्टेन हुँदैन होइन, बडीहरू फिजिक चाहिँ मेन्टेन हुँदैन। एक्सर्साइज साथसाथै उसको त्यसमा धेरै कुराहरूको मेन्टेन गर्नुपर्छ। लाइक जस्तै डाइटहरू, खानेकुराहरू भयो, जस्तै अब सुत्ने टाइमिङहरू भयो, आफ्नै गर्ने काम काजहरू भयो होइन, त्यस्तो कुराहरूको धेरै कुराहरूको सेक्रिफाइस गर्छ। जस्तै अब एक्सर्साइज गरेपछि खानेकुराको कुरा गरौँ न, अब धेरै चिल्लो खानेहरू, चिल्लो खाना, चिल्लो मिसाएको खानाहरू भयो होइन, त्यस्तो र धेरै खाने, धेरै क्वान्टिटी खाने, चिल्लो मिसाएको खानेकुराहरू त्यस्तो खानु हुँदैन होइन। अब लिक्विड चिजहरू धेरै खाने, पानी धेरै खाने, सागसब्जीहरू धेरै खाने होइन। अब राति सुत्नुभन्दा अगाडि 2 घन्टा अगाडि खाने। अब हुन त मान्छेको आफ्नो आफ्नो ह्याबिट हुन्छ। अब बेलुका मैले अब सुत्ने टाइम मैले चामल राइस खाँदिनँ होइन, लिक्विड चिजहरू धेरै खान्छु, सागसब्जी खान्छु, फलफुलहरू धेरै खान्छु, जुसहरू धेरै खान्छु र दैनिक सबभन्दा धेरै खानु र पानी हो होइन। पानी दिनमा 3 देखि 4 लिटर त खानु पर्छ नै भन्छ डक्टरहरूले, त्यो खानु नै त्यति त्यो खान्छु नै मैले। जिम गर्दा नै मैले 2 लिटर पानी त मैले खाइसकेको हुन्छु र आफ्टर जिम मेरो दिउँसभरिमा अर्को 2-2.5 लिटर खाँदा मेरो 4, 4.5, 5 लिटर पानी मैले खाइसकेको हुन्छु। र त्यसको साथसाथै अन्य खानाहरू पनि त्यस्तो चिल्लो पिरो अमिलो मासुहरू पनि त्यति धेरै खाँदैन मैले। इत्यादि कुराहरूमा ध्यान दिने, इत्यादि कुरा यो खानेकुरामा बार्ने हो भने त हेल्थ एकदम राम्रो पनि रहन्छ, स्वस्थ पनि रहन्छ, फिट पनि रहन्छ।
यो पछिल्लो समय हेर्नु भने हजुरहरूको बेलाको हिरो हिरोइनको चाहिँ छोराछोरीहरू नेपाली फिल्म इन्डस्ट्रीमा छिर्न थाल्नु भएको छ, कोही छिरिसक्नु भएको छ, हजुरको चाहिँ प्लानिङ के छ?
होइन, मेरो दुईजना छोरी हो।
जेस्मिन कतिको आउने सम्भावना छ?
ज्यास्मिन त अलि ठुलो भइसकेको छ, 20-21 सालको भइसकेको छ। उसलाई चाहिँ फिल्म लाइनमा त्यति इन्ट्रेस्ट भएन, किनभने मैले ऊ सानो हुँदाखेरि मैले एक दुईवटा मेरो एडमा पनि मैले सँगै खेलाएको थिएँ, म्युजिक भिडियोमा पनि सँगै खेलाएको थिएँ, तर उसले त्यति इन्ट्रेस्ट लिएन होइन।
एहे,
तर अब आजभोलिको नानीहरूलाई त्यति फोर्स पनि गर्नु हुँदैन, त्यति प्रेसर पनि दिनु हुँदैन होइन। अब फिल्म लाइन म हिरो भयो भने फिल्म लाइन छोड्दैन, उनीहरूलाई फिल्म लाइनमा आउनै पर्छ, फिल्ममा खेल्नै पर्छ, त्यस्तो फोर्स गर्नु मिल्दैन। उनीहरूको स्वतन्त्र छोडिदिनु पर्छ, उनीहरूको इच्छा के छ भनेर बुझ्नुपर्छ। उसको इच्छा बुझ्दाखेरि उसको होइन, मेरो ठुलो छोरीको इन्ट्रेस्ट केमा छ, सिङ्गिङमा छ कि गीत गाउने।
सानी छोरी? एहे एहे,
अहिले उसले गीत गाउँछ, अहिले भोकल क्लास पनि लिइरहेको थियो, अहिले सायद उसको कोर्स सिद्धियो होला। अब अहिले प्रोग्रामहरूमा पनि उसले भाग लिइरहेको हुन्छ गीत गाउने। अब कलेजहरूको प्रोग्राम, स्कुलको प्रोग्राममा पनि उसले सानोतिनो भाग लिनु त अहिले कलेजको प्रोग्राम पनि गीत गाउनेहरू स्टेजमा प्रोग्रामहरू गर्ने उसले भाग लिइरहेको हुन्छ, तर फिल्म लाइनमा आउने इच्छा चाहिँ उसले गरेन।
सानो छोरी
सानो त मेरो सानै छ, उसले डिसाइड गर्ने अलि उमेर
के भन्छ अहिले? त्यही पनि सानैदेखि हुने बिरुवाको चिल्लो पात भनेछ, सानैदेखि छनक देखाउँछ अरे नि।
होइन, उसलाई छनक त देखाउँछ, इन्ट्रेस्ट त गर्छ होइन, तर यो त त्यति यो उमेरमा त्यो छनक देखायो भन्दैमा त्यति इन्ट्रेस्ट गरेको जस्तो लाग्दैन कि उसको त अझै पनि टाइम छ। भर्खर त मेरो 11 वर्षको भयो होइन, अब त्यो 12, 15, 16 वर्ष भएपछि अर्कै मोड लिन्छ कि सोचाइले होइन, उसको त्यो छनकपनले अर्कै मोड लिन्छ।
जस उसले हिरोइन बन्छु भन्दा हजुरले चाहिँ के भन्नुहुन्छ, हजुरको जवाफ के हुन्छ होला?
हजुर,
ओके, 2 मिनट।
होइन, ऊ हिरोनी बन्छु भनेर त अहिले भनेर त भएन नि, यो त छोरा
होइन, त्यही पनि हो नि, उसले भन्यो भने चाहिँ हजुरको जवाफ चाहिँ के हुन्छ होला?
होइन, उसको सबै कुरा म हरेक म किनभने उसको म एउटा बाउको नाताले होइन, म यही कला क्षेत्र भएको नाताले ऊ हिरोनी बन्छु भने इन्ट्रेस्ट देखाएर मैले हरेक एङ्गलबाट उसको पोइन्टहरू हेर्छु क्या मैले होइन, उसले गर्न सक्छ कि सक्दैन भन्ने कुरा कि उसले फिल्डमा गइसकेपछि एक्टिङ गर्न सक्छ, एक्टिङ मात्र गर्न सकेर पनि भएन। मैले भन्छु होइन, मलाई अनुभवको कुराहरू, उसको फिजिक मेन्टेन हुनु पऱ्यो, मेन्टेन
आफ्नो अनुभवहरू सेयर गर्नु छ घरमा कहिलेकाहीँ, यस्तो हुन्थ्यो, यस्तो गरेको थियो भनेर त्यो बेलाको
होइन। सानो छोरीलाई त अब उसलाई त अब सानै छ उसलाई त होइन, ठुलो छोरीलाई त मैले भन्छु त्यो कुरालाई पनि उसले त्यति इन्ट्रेस्ट लिँदैन कि।
सानै छ। ए
अनि त्यो मैले जमानामा मैले स्ट्रगल पिरियडमा मैले यस्तो गर्थेँ, यस्तो गर्थेँ, मैले यस्तो ट्रेनिङ लिएँ, यस्तो गरेँ, फिजिकल फिटनेसलाई यस्तो ट्रेनिङ लिएँ, जिम गरेँ, डान्स गरेँ, एक्टिङ गरेँ, यस्तो यस्तो कुराहरू मैले सेयर गर्छु छोरीसँग होइन, ठुलो छोरीसँग। तर त्यति त्यो कुराले पनि त्यति इन्ट्रेस्ट गर्दैन अहिले ठुलो छोरीले। सानो त सानै छ, अब उसले अब उसको अलिकति उमेर पुगिसकेपछि के कुरामा इन्ट्रेस्ट गर्छ उसले होइन। तर उसले हिरोनी नै बन्छु, फिल्म लाइनमै आउँछु भन्यो भने मैले उसको हरेक एङ्गल पोइन्टहरू म चेक गर्छु एकपटक होइन। मैले त्यसपछि त्यो एङ्गलमा त्यो पोइन्टमा ऊ ठिक छ, फिट छ भने म सपोर्ट गर्छु उसलाई होइन। अब एक्टिङ मात्रै गरेर पनि त भएन होइन, उसको शरीरको बनावट पनि हुनु पऱ्यो होइन, एक्टिङ मात्र नभइकन ऊ डान्समा पनि पर्फेक्ट हुनु पऱ्यो, फिजिकल फिटनेस पनि पर्फेक्ट हुनु पऱ्यो। त्यहाँ अलिकति एकदम कम्पिटिसन जमाना छ होइन, त्यो कारणले गर्दा यो हरेक एङ्गलहरू हेर्छु होइन, त्यो सबै एङ्गलमा अलिकति फिटफाट छ भने मात्रै म उसलाई ग्रिन सिग्नल दिन्छु।
फिट भयो भने हुन्छ। हजुरको नयाँ मुभीको कुरा गरौँ न, के छ?
नयाँ मुभी अहिले मेरो अहिले पासवर्ड भन्ने चलिरहेको छ र अब मेरो अब तिहारमा लक्ष्मी पूजाको दिन मेरो लक्ष्मी रानी भन्ने फिल्म चल्दैछ।
हजुर, आहा, हामीले पोस्टरहरू देखिरहेको हुन्छौँ।
लक्ष्मी रानी लगत्तै मेरो बद्रीबहादुर भन्ने फिल्म जुन शोभित बस्नेतको डाइरेक्सनमा चलेको बद्रीबहादुर चल्दैछ, कमेडी फिल्म हो।
आहा, कमेडी फिल्म होला त्यो। आहा,
बद्रीबहादुर पछि मेरो तिहार सकिसकेपछि केही समयपछि मेरो हरि हुमागाई, डाइरेक्टर हरि हुमागाई र क्यामराम्यान पनि हरि हुमागाईको फिल्म सरेटो भन्ने फिल्म चल्दैछ, जुन टेक्निकली एकदमै राम्रो पिक्चर बनेको छ।
एहे,
र त्यसपछि सम्हालिन्छ कहिले मन, त्यो चल्दैछ। त्यो सम्हालिन्छ कहिले मन पछि मेरो एकादेशको एउटा कथा भन्ने एउटा फिल्म छ, त्यो पनि चल्दैछ। र अहिले सुटिङको क्रममा रहेको मेरो गाइड र पूर्व पश्चिम, यो दुईवटा।
दाइ, अन्त्यमा एउटा क्वेसन चाहिँ गर्नु छ हजुर। अब सहकार्य धेरै गर्नुभयो राजेश दाईसँग होइन, दाजुभाइ पनि हुनुभयो, पर्दामा सहकार्य पनि गर्नुभयो। अहिले को बन्छ करोडपति चलाइरहनु भएको छ, कहिले काहीँ धीरेन दाईलाई बोलाउनु हुन्न ल जिस्केर अथवा आउनु पऱ्यो प्रोग्राममा भनेर हट सिटमा बस्नलाई भनौँ,
होइन त्यस्तो हट सिटमा बस्न हमालजी जस्तोले चलाइरहेको कार्यक्रममा उहाँको अगाडि हट सिटमा बस्न पाएँ भने त म आफूलाई भाग्यमानी ठान्थेँ होइन। तर त्यस्तो
कहिले काहीँ फोनमा कुरा हुँदैन जिस्केर पनि?
कुरा हुन्छ कि हुँदैन कहिलेकाहीँ?
छैन, त्यस्तो म त्यही भन्दैछु।
सोसियल मिडियामा पनि हुँदैन।
अनि त्यस्तो अहिले त्यो हट सिटमा हमालजीको अगाडि त्यो हट सिटमा बस्ने अलि मेरो लक लागेको छैन भनौँ न। सायद त्यो पालो आउँछ होला, मेरो पालो आएको छैन। सायद कुनै दिन त्यो पालोलाई म पर्खिन्छु।
कन्भर्सेसन हुन्छ कि हुँदैन नाइ तपाईँहरूको? सोसियल मिडिया अहिले धेरै चलिसकेको छ।
त्यस्तो फोनमा त्यस्तोमा हुँदैन, कहिलेकाहीँ पार्टी प्रोग्राममा भेट हुन्छ, त्यो अलग हो, त्यति बेला पनि हामी बोल्छौँ, सामान्य कुरा हुन्छ पनि। त्यस्तो हट सिटमा बोलाउने मौका दिनुभयो भने अफकोर्स जरुर जान्छु।
Thank you so much दाइ, हजुरलाई टाइम दिनुभयो।
Thank you,
हजुरलाई भित्र पनि एकदम अघिदेखि बोलाइरहनु भएको छ। Thank you so much दाइ।
thank you, thank you very much, thank you.